सत्तारुढ दलकै सांसदले राज्यले धान्न नसक्ने गरी साधारण खर्चको अनुपात बढ्दै गइरहेको भन्दै महंगो शासकिय स्वरुप परिवर्तन गर्नुपर्ने प्रस्ताव गरेका छन्। नेकपाका सांसद शेर बहादुर तामाङले ठूलो धनराशि खर्च गरेर राज्य संरचनालाई पाल्नुभन्दा राष्ट्रपतीय शासन प्रणाली अवलम्बन गर्नुपर्ने प्रस्ताव गर्नुभएको हो। राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधन कार्यदल गर्नुभन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख रहने गरी शासकीय स्वरूपको व्यवस्थाका लागि संशोधन गर्न माग गर्नुभयो। सांसद तामाङको यही प्रस्ताव सहितको अभिव्यक्ति आजको बाइट अफ the डेमा।
राष्ट्रपतीय शासन प्रणालीको शासकीय स्वरूपको बहसको लागि पुनः फेरि त्यही कुरा स्मरण गर्दै म फेरि यो सम्मानित सभामा आह्वान गर्न चाहन्छु। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको निर्वाचन प्रणालीमा जानको लागि सबैको ध्यान आकर्षण गराउन चाहन्छु।